विश्वमै हाम्रो धर्मग्रन्थ अनुसार 12 ज्योतिर्लिङ्ग मन्दिर छ।
मध्येमा।
12 ज्योतिर्लिङ्ग मन्दिर मध्ये पनि एक यो चाहिँ श्री त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग मन्दिर यहाँ अवस्थित हुनुहुन्छ। नेपालकै प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्यज्यू महाराज श्रीबाट उहाँकै मुखारबिन्दुबाट चाहिँ यहाँ हाम्रो कथा वाचन हुनेछ। यसलाई चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 2 ढाँड भन्छ, चियाबारी भन्दा अलिक केही भन्छ, ढाँड भन्छ। जुन गौतमी ऋषिको तपस्या गरेको तपस्थली भन्छ यसलाई।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म कमलामाई नगरपालिका वडा नम्बर 2, जहाँ चाहिँ यही फागुनको 7 गतेबाट श्रीमद् भागवत ज्ञान महायज्ञ सुरु हुँदैछ। यहाँले देखिरहनु भएको छ ब्यानरमा पनि। यस मन्दिरका अध्यक्ष दानबहादुर जर्गा मगरजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you, नमस्ते हजुर।
यो कार्यक्रमको बारेमा थोरै बताइदिनुहोस्। यो मन्दिर हामीले देखिरहेका छौँ, यो मन्दिरको विशेषता के छ?
यो मन्दिरको विशेषता चाहिँ अब विश्वमै हाम्रो धर्मग्रन्थ अनुसार 12 ज्योतिर्लिङ्ग मन्दिर छ।
मध्येमा।
12 ज्योतिर्लिङ्ग मन्दिर मध्ये पनि एक यो चाहिँ श्री त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग मन्दिर यहाँ अवस्थित हुनुहुन्छ।
हजुर।
र यहाँ चाहिँ अब विभिन्न पहिला भन्ने अब योभन्दा 400 वर्ष अगाडि चाहिँ भारतले चाहिँ यो मन्दिरको चाहिँ पहिले उता उसमा नाजिक सहरमा उत्पादन गरिसक्नु भएको छ 400 वर्ष अगाडि। तर त्यसमा चाहिँ केही पनि मिल्दैन। यो मन्दिरको कुनै पनि जुन हाम्रो यो मन्दिरहरू त पहिला लेखेको धार्मिक ग्रन्थ विष्णु पुराणहरू, यो महाभारतहरू, यो रामायणहरू यसमा चाहिँ लेखेको अनुसार त्यसमा पनि अहिले पनि अवगतै छ, त्यहाँ हेर्न सकिन्छ हजुरहरूले पनि। त्यसमा चाहिँ लेखेको छ मिथिला राज्य उत्तराखण्डे भनेर छ। मिथिला राज्य भनेको यहाँहरूलाई अवस्थितै छ।
हजुर।
मिथिला राज्य भनेको चाहिँ अब जनकपुर, हाम्रो अब जनकपुर उत्तरपट्टि भनेको छ, उत्तरखण्डे उत्तरपट्टि भनेको छ।
जनकपुरबाट उत्तर।
र यो उत्तरपट्टि भएको हुनाले यो उत्तर पर्यो। त्यो कि मिथिला राज्य उत्तर पश्चिम दक्षिण खण्डे भन्ने सायद भारत पर्थ्यो होला।
हजुर।
यो चाहिँ उत्तरखण्डे भनेपछि त्यो उसमा लेखेको छ जुन नदी चाहिँ गौतमी नदी जुन चाहिँ बहेर कमलामा गएर मिसिन्छन्, जहाँ चाहिँ कमला नदीमा चाहिँ यो जुन माघको महिनामा नुहाउँदाखेरि पुण्य मिल्छ भन्ने त्यसैमा लेखिएको अवगतै छ।
हजुर।
हजुरहरू पनि त्यसमा हेर्दा हुन्छ।
हजुर।
हाम्रो जगतगुरु महाराज श्रीले उहाँ देखाउनु पनि हुन्छ उहाँहरूलाई पछि यसैको विषयमा पनि। अब यहाँ हाम्रो फागुन 7 गतेदेखिको 15 गतेसम्म श्रीमद् भागवत महापुराण हुँदैछ।
हजुर।
यहाँ चाहिँ हाम्रो नेपालकै प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्यज्यू महाराज श्रीबाट उहाँकै मुखारबिन्दुबाट चाहिँ यहाँ हाम्रो कथा वाचन हुनेछ यसैको विषयमा, ताकि यो चाहिँ त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग मन्दिर चाहिँ इन्डियामा नभए हाम्रै नेपालमा हो भनेर चाहिँ पुष्टि गर्नको लागि पनि
जस्तो यो जुन भागवत लगाउँदै हुनुहुन्छ, यो के उद्देश्यले लगाउँदै हुनुहुन्छ हजुरले?
यो हाम्रो चाहिँ अब यो भागवत लगाउनुको उद्देश्य चाहिँ अब एउटा जे पनि एउटा हामी यो मन्दिर चाहिँ हाम्रो एउटा थोरै दूरी उसमा छ। अब एउटा चाहिँ यो भनेको एउटा धार्मिक स्थल हो। धार्मिक स्थललाई कमसेकम क्षेत्रफल 10-12 कट्ठा हुनुपर्छ यसको क्षेत्रफल। र हामीसँग एकदम थोरै क्षेत्रफल भएको हुनाले यहाँ जम्मा 1 कट्ठा 5 धुर मात्रै छ।
हजुर।
त्यसैले गर्दा हाम्रो उन्नत स्तरको लागि चाहिँ केही वृद्धि हुन्छ कि केही मन्दिरबाट वृद्धि विकासको लागि हामी यसो दायाँ बायाँ काहीँ यसमा लगानी गर्दैनौँ।
यही मन्दिरको वृद्धि विकासको लागि।
सिर्फ हामी यही मन्दिरलाई नै हामीले उजागर गर्नको छ र यसलाई नै हामीले पर्यटन भित्राउनु छ।
हजुर।
यसैलाई चाहिँ उजागर गर्नलाई हाम्रो उद्देश्य चाहिँ त्यही नै हो। हजुर,
जस्तो यो कमलामाई नगरपालिका वडा नम्बर 2, जस्तै यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 2 ढाँड भन्छ। चियाबारी भन्दा अलिक केही भन्छ, ढाँड भन्छ यसलाई चाहिँ। खास यो चाहिँ खास चाहिँ ढाँड होइन, यो चाहिँ गौतमी को तपोभूमि हो। जुन गौतमी ऋषि हुनुहुन्छ, जुन गौतमी ऋषिको तपस्या गरेको तपस्थली भन्छ यसलाई।
हजुर।
र यहाँ हजुरलाई अब चाहिँ यो माथिको यो पर्वत छ माथि, त्यो माथि चाहिँ हजुरको गौतम ऋषिले तपस्या गर्नुभएको तपोस्थल छ हजुर माथि, जुन त्यहाँ चाहिँ अब हजुरको 60-70 मिटरभित्र जाँदा पनि अब चाहिँ अब हामी चाहिँ अक्सिजन बिना अब अलि जान नसकिने भएर हामी नगएको हो।
हजुर। हजुर।
त्यहाँभित्रको दृश्यहरू पनि हजुरहरूलाई म देखाउने छु, अथवा जानु सक्नुहुन्छ हजुरहरू। अब कुनै ठाउँमा अब थोरै यति भए पनि गुफा भन्छन्, तर यहाँबाट चाहिँ यहाँको यति छ कि यो गौतमी गुफा हजुरको यहाँबाट यो डाँडा छेडेर अर्को डाँडामा निक्लेको छ, चुनेटारसम्म निक्लेको छ, त्यति लामो छ।
गुफा त्यति लामो छ।
तर यो चाहिँ हाम्रो लोप भइरहेछ, यो चाहिँ गौतमी गुफा हजुरको।
हजुर। अत्यन्तै धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ चाहिँ छायामा परेको छ, यसलाई उजागर गर्नुपर्छ भन्ने यहाँको हजुर, यहाँसम्म आइपुग्नको लागि अब अहिले भागवत लागेको बेलामा त पक्कै पनि आउनुहुन्छ, अरू बेलामा पनि यहाँनिर मन्दिर दर्शनको लागि आउनुहुने भक्तजनहरूलाई चाहिँ कताबाट आउँदा सजिलो पर्छ यहाँ?
हजुर, सिधै हजुर। यस ठाउँमा आउनको लागि चाहिँ अहिलेसम्म चाहिँ अब हामीले पैदल जुनै ठाउँमा नि अब देउताको दर्शन गर्नु चाहन्छ भने केही दुःख कष्ट गरेर गयो भने राम्रो पुण्य मिल्छ भन्ने किंवदन्ती छ। त्यसर्थ हामी चाहिँ चियाबारी हजुरलाई अवगतै छ, चियाबारीको त्यहाँ एउटा गेट छ, श्री त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग मन्दिर जाने बाटो भनेर लेखेको छ दाहिने साइडमा।
हजुर।
अझ हाइवे सिन्धुलीको मेन हाइवेमा दाहिनेपट्टि छिर्ने, सिन्धुलीबाट काठमाडौँतर्फ जाने साइडमा दाहिनेपट्टि साइडमा हाइवे छ, त्यहाँबाट पैदल मार्ग आउन सकिन्छ।
हजुर, मेन हाइवे सिन्धुलीको। हजुर, कति किलोमिटर छ यहाँसम्म?
यहाँबाट ठ्याक्क 2 किलोमिटर छ हजुरको त्यहाँबाट यहाँ आइपुग्न। हाम्रो हिँडाइ पैदल यात्रा हामी 20 मिनटमा पार गर्छौँ र गाडीको हामी सक्त अलि उस हुनुहुन्छ भने गाडीको लागि चियाबारीबाट 2 घुम्ती माथि ग्रिनल्यान्ड चोक छ अहिलेको लागि प्रयोग गर्नको लागि।
हजुर।
ग्रिनल्यान्ड चोक हुँदै यहाँ आउनलाई पनि सायद अब हिँडेर र उसमा टाइम चाहिँ बराबरै हो, तर जे हामीले चाहिँ त्यतिखेर चाहिँ हामीले वृद्धहरू कथा सुन्न सक्न अटोहरू गाडीहरू सानो गाडी सबै आउँछ हजुर।
जे होस्, वृद्धहरूको लागि चाहिँ अटो पनि आउँछ यहाँसम्म? हजुर, पक्कै पनि।
अनि
फागुनको 7 गतेबाट 15 गतेसम्म अरू कार्यक्रमहरू के के छ?
अब फागुनको 7 गतेको हाम्रो पहिला चाहिँ अब के छ भने बिहान 7 बजे कलश यात्रा हुन्छ। कलश यात्रामा झाँकी प्रदर्शन विभिन्न अब जात जाति धर्म संस्कृति मान्नुहुने सबै आउन सक्नुहुनेछ। त्यसपछि बिहान 7 बजे चियाबारीमा जम्मा भएर हामी नगर परिक्रमा गर्नेछौँ। अनि 10 बजे यहाँ आएर अनि 11 बजे मण्डन पूजा गरेर 1 बजे हाम्रो यहाँको चाहिँ त्यो जुन कार्यक्रमको चाहिँ उद्घाटन गर्ने विचार छ।
हजुर, आम भक्तजनहरू जो चाहिँ यहीँ हुनुहुन्छ अथवा टाढा हुनुहुन्छ, यो अत्यन्तै पावन भूमि र एउटा 12 ज्योतिर्लिङ्ग मध्येको एक होइन, धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण यो मन्दिरमा चाहिँ आउन चाहने र भागवतमा आउन चाहने दर्शकहरूको लागि, भक्तजनहरूको लागि कसरी आह्वान गर्नुहुन्छ यहाँले?
हजुर। अब सबभन्दा उस त आफ्नो सम्पूर्ण देश विदेश र आफ्नै यसमा बस्नुभएका विभिन्न अब पेसा गरी बस्नुभएको होला, आफ्नो आउनु नसक्ने हुनुहुन्छ होला अथवा काहीँ के वृद्ध हुनुहुन्छ होला, तपाईँहरूलाई चाहिँ सम्पूर्ण भक्तजनहरूलाई यसमा चाहिँ सकेसम्म आइदिनु होला, पालिदिनु होला। यहाँ चाहिँ श्री जगतगुरुको चाहिँ मुखारबिन्दुबाट यहाँको बारेमा केही यसो सुनिदिनु होला। सम्पूर्ण देश विदेशीलाई आएर यहाँको यसो आफ्नो आफ्नो ठाउँबाट सहयोग अब चाहिँ कसरी आफ्नो सकिन्छ कुन दृष्टिकोणले त्यो गरिदिनु होला भन्ने चाहन्छु।
कति बजीबाट कति बजीसम्म हुन्छ यो चाहिँ? हजुर हजुर, उहाँहरू आउँदाखेरि चाहिँ कति बजीबाट कति बजीसम्म चाहिँ यहाँनिर कार्यक्रमहरू हुन्छ?
बिहान 7 बजीदेखिको 9 बजीसम्म हुन्छ, बेलुकाको 9 बजीसम्म कार्यक्रम हुन्छ।
हजुर, भजन कीर्तनहरू पनि हुन्छ।
भजन कीर्तन बिहान 7 बजीदेखिको अब पूजा हुन्छ, मण्डन पूजा, त्यसपछि फेरि प्रवचन हुन्छ। त्यसो गर्दै एवं रीतिले 9 बजे बेलुकासम्म, बेलुका 7 बजीदेखि 9 बजीसम्म आरती हुन्छ।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ, अत्यन्तै महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, आभार छ।
हस्, नमस्ते।